काठमाडौँको मुटुमा रहेको नारायणहिटी दरबार धेरै रहस्यले भरिएको ठाउँ मानिन्छ। विशेष गरी दरबार हत्याकाण्डपछि यो दरबारसँग धेरै डरलाग्दा कथाहरू जोडिए। भनिन्छ, रातको गहिरो समयमा दरबारभित्रका खाली गल्लीहरूमा कसैको पाइला बजेको आवाज सुनिन्छ। सुरक्षाकर्मीहरूले कहिलेकाहीँ सेतो छाया जस्तो आकृति देखेको दाबी गरेका छन्, तर नजिक पुग्दा त्यो अचानक गायब हुन्छ। सबैभन्दा चर्चित कथा त्यो कोठासँग सम्बन्धित छ, जहाँ राजपरिवारमाथि गोली चलेको भनिन्छ। केहीले त्यहाँ राति रोएको आवाज, सुस्केरा र हल्का कराएको जस्तो आवाज सुनेको बताएका छन्। एकजना रातको गार्डले भनेका थिए, "मध्यरातमा दरबारको झ्यालबाट एउटा छाया बाहिर हेरिरहेको देखेँ। म नजिक पुग्दा त्यो हरायो। तर त्यही बेला चिसो हावा चल्यो र कसैले मेरो नाम फुसफुसाएझैँ लाग्यो।" स्थानीय मानिसहरू विश्वास गर्छन् कि दरबारका अधुरा भेला र रहस्य अझै त्यहाँ बाँचिरहेका छन्। अहिले पनि धेरै मानिसहरू राति त्यहाँ एक्लै जान डराउँछन्।